नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको भ्रष्टाचार, विथिति र पछिल्लो राजनीतिक समसामयिक विषयहरू उठान गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। जनतालाई देखाउन चुनाव अघि शिलान्यास गरेको पुल 3 वर्षदेखि अल्पत्र, नैतिकता गुमाएको सभापति खतिवड़ाले राजीनामा दिनुपर्छ रासपा। एमाले माओवादी फुटाउने विप्लवको प्लान चुरे विनाश, रोकिएन, सम्भव पनि भएन, विनाशकारी बढ्दै गयो राष्ट्रपति। कुलिङ अफ पिरियडमा छेडखानीमा कसरतलाई कसकसलाई कारवाही गर्ने भन्नेमा अलमेल। यति बेला सांसद कार्कीको प्रश्न, गृहमन्त्रीलाई नेपाली दाजुभाइ दिदीबहिनीको लास देखेर मुटु काप्दैन? रासपा र राप्रपाले बुधबार पनि गरे संसद बैठकको बहिष्कार। नाली बेली सब बाहिरिएको छ। यति बेला सत्ता पक्षको हुटुटी, कति बेला सरकार ढल्ने हो सत्ता पक्षको नै कुनै थाहा थलो छैन। यति बेला विपक्षीहरूले भने चालेको कडा कदमले सत्ता पक्ष हल्लियो। नाली बेली यौन दुर्व्यवहार गरेको भन्दै दोषी ठहर। अर्थराज कोइराला रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्दा गर्दै पक्राउ। 2 दिनभित्रमा सहकारीहरूलाई पीडितलाई न्याय दिन सरकारलाई दबाब। यदि न्याय दिन नसक्ने हो भने सरकारमा बस्ने औचित्य नरहेको यति बेला रासपाको भनाइ। रासपा जसरी जङ्गिएको छ त्यसरी काम गरेर देखाउने, आफू त्यस्तो लाहाचार, घुसखोरी, भण्डाचारी र यस्तो व्यापारीहरूलाई काखी च्याप्दै हिँड्ने पार्टी नभएको रासपाको निष्कर्ष। यस विषयमा पनि आजको कार्यक्रममा तपाईँहरूलाई जानकारी दिनेछौँ। सुरु गरौँ समाचार विस्तारबाट। जनतालाई देखाउन चुनाव अघि शिलान्यास गरिएको पुल 3 वर्षदेखि अल्पत्र। चुनाव अघि जनताको लागि काम देखाउन शिलान्यास गरिएको बाराको एउटा पुल 3 वर्षदेखि अल्पत्र परेको छ। 2079को प्रदेशसभा तथा प्रतिनिधि सभा सदस्य निर्वाचन अघि तत्कालीन जसपा नेपालका नेता तथा उपराष्ट्रपति रामसहाय प्रसाद यादव र अर्को नेता रामबाबु प्रसाद यादवले सिमरा कोहल्बी सडक खण्डमा पर्ने पर्सा खोलामा पुलको संयुक्त रूपमा शिलान्यास गरेका थिए। तर पुल शिलान्यास भएको 3 वर्ष बितिसक्दा पनि निर्माणको कुनै पनि काम सुरु भएको छैन। भौतिक पूर्वाधार तथा मन्त्रालयको पुल महाशाखाले पनि 43 करोडको ठेक्का सम्बन्धी सूचना निकाले पनि बजेट सुनिश्चित नै नभएको काम सुरु गर्न नसकिएको जितपुर सिमरा 17 का वडा अध्यक्ष भीम लामाले बताएका छन्। समस्या पुल नबन्दा सो क्षेत्रमा सर्वसाधारणहरू मारमा परेका छन्। कोहल्बी नगरपालिका 8 का उमेश सापकोटा तामघडी बचत तथा ऋण सहकारी संस्था सिमरा सेवा केन्द्रका प्रमुख हुन्। उनी 4 वर्षदेखि दैनिक सिमरा कोलाहल आउजाउ गर्दछन्। जहिले नेताहरूले जनतालाई बेखुब बनाउने, ढाडमा टेकेर टाउकोमा हान्ने प्रवृत्तिले गर्दा नै विकास हुन नसकेको प्रष्ट देखिएको छ। यस्तो हुँदा यति बेला गम्भीर रूपमा जानुपर्ने सरकारलाई चेतावनी पनि आइरहेको छ। रूपन्देही 3 उपनिर्वाचनमा उम्मेद्वार बन्न रासपामा 5 जनाको आवेदन। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले रूपन्देही 3 को प्रतिनिधि सभा सदस्यतामा उम्मेदवारिताका लागि उम्मेद्वार छनौट प्रक्रिया आज 5 बजे सकिँदैछ। कार्तिक 17 गते हुने निर्वाचनका लागि रासपाले आधिकारिक रूपमा उम्मेद्वार छनौट मापदण्ड अनुमोदन गरी साउन 7 गतेबाट लागू हुने गरी खुला आह्वान गरेको थियो। त्यही बमोजिम आधारको हिसाबमा पनि उम्मेद्वार बन्न इच्छुक व्यक्तिहरूले पार्टीको न्यूनतम मापदण्ड र निर्वाचन आयोगको नेपालको न्यूनतम कानुन योग्यता पूरा गरेर व्यक्तिहरूलाई सोही दिन बिहान 10 बजेदेखि साँझ 5 बजेसम्मको समय सीमा तोकिएको थियो। मङ्गलबारसम्म जम्मा 5 जनाको आवेदन दिएको प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। दरखास्त दिने समय बाँकी नै रहन रहेकाले बेलुकासम्म थपिन सकिने पनि झाले बताएका छन्। यस विषयमा शुक्रबार बस्ने केन्द्रीय समिति बैठकमा छलफल हुने समेत उनले प्रश्न पारेका छन्। उम्मेद्वार छनौटको विषयमा पार्टीले कुनै निर्णय गरिसकेको छैन। आज बेलुकासम्म आवेदनको समय सीमा रहेको शुक्रबार बस्ने केन्द्रीय समिति बैठकले निर्णय गर्नेछ। हिजोसम्म 5 जनाको दरखास्त दिएको जानकारी आएको छ। को कोले दियो त्यो पनि थाहा छैन, हामी एकैचोटि भन्नेछौँ। पार्टी सभापति रवि लामिछानेले सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि अहिले भैरवा जेलमै रहेका बेला त्यही रूपन्देही 3मा हुने उपनिर्वाचनको तयारी प्रभावकारी बनाउने उद्देश्यले रासपाले साउन 14 देखि भैरवामा सदस्यीय दलको संसद सहितको टोली गएको थियो र आफ्नो मिटिङ बैठकहरू पनि राखेको थियो। हिजो बसेको सचिवालय बैठकले पनि यस विषयमा छलफल भएको प्रवक्ता झाले बैठकको निर्णय साँझसम्म सार्वजनिक गरिने बताएका छन्।
नैतिकता गुमाएका सभापति खतिवड़ाले राजीनामा दिनुपर्ने रासपाको धारणा। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले राज्य व्यवस्था तथा सुशासन समितिको सभापति रामहरि खतिवड़ाले नैतिकता गुमाएको हुनाले राजीनामा दिनुपर्ने बताएको छ। मनिष झा कुलिङ अफ पिरियडको व्यवस्थामाथि चलखेलमा संसदीय समितिको प्रतिवेदन अनुसार समिति सभापति खतिवड़ाले नैतिकताको गुमाएको आधारमा राजीनामा दिनुपर्ने निष्कर्ष निकालेका छन्। पार्टीको सचिवालय बैठकले पनि नैतिकता गुमाएकाले खतिवड़ा पदमा बसिरहन उचित नभएको राजीनामा दिनुपर्ने निर्णय गरिएको हो। समितिको प्रतिवेदन अनुसार सभापति दोषी हो, उहाँको नैतिकता देखाउनु पर्छ। उहाँले नैतिकता देखाउन सक्नुहुन्न भने उहाँ पनि गद्दाचार र भ्रष्टाचार हो। यस्तो काम गरेर नालायकी देखाएर बस्नुभन्दा राजीनामा दिनुपर्छ, हाम्रो बुझाइ हो, झाले प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा भने। सांसद कार्कीको प्रश्न, गृहमन्त्रीलाई नेपाली दाजुभाइ दिदीबहिनीको लास देखेर मुटु काप्दैन? राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद रोशन कार्कीले गृहमन्त्री रमेश लेखकलाई नेपाली दाजुभाइ दिदीबहिनीको लास देखेर मुटु काप्दैन भन्दै प्रश्न गरेकी छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा आकस्मिक समयमा बोल्दै सांसद कार्कीले भिजिट भिसाको नाममा नेपालीहरूलाई विदेशमा लगेर बेचिएको बताएकी हुन्। बेचिएकाहरूको अनेक दुःख पाएका छन्, लास बनी नेपाल फर्किन बाध्य भएका छन्। नेपाली दाजुभाइ दिदीबहिनीको विदेशबाट लास फर्किरहेको छ, लास फर्किनु पर्दछ। त्यो देखेर गृहमन्त्रीज्यू तपाईँको मुटु काप्दैन? भिजिट भिसाको नाममा नेपालीलाई विदेशमा लगेर बेच्ने, लास बनाएर फर्काउने तपाईँले कहिले अन्त्य गर्न सक्नुहुन्छ? तपाईँको नैतिकता छ भन्दै उनले प्रश्न गरेकी हुन्। उनले आफूहरू भिजिट भिसाको विरोध नभई भिजिट भिसाको नाममा नेपालीहरूको हत्या गर्ने कार्यको विरोध समेत उनले आफूहरू डटेर लड्ने बताएकी छिन्। उनले भनिन्, भिजिट भिसाको नाममा नेपालीहरूको हत्या गर्ने कार्य विरोध गर्दछौँ। भिजिट भिसाको विरोध होइन, तर पनि तपाईँले गरेको त्यो कार्य, तपाईँको त्यो स्वभावले गर्दा यति बेला प्रश्न उठाउन बाध्य भएको बताइरहेकी छिन्। राप्रपा र रासपाद्वारा प्रतिनिधि सभा बैठक पनि बहिष्कार भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बुधबारको प्रतिनिधि सभाको बैठक बहिष्कार गरेका छन्। भिजिट भिसा प्रकरणको छानबिनका लागि संसदीय विशेष छानबिन वा उच्चस्तरीय नालायक संसद समितिको गठन गर्दै यति बेला रासपा र राप्रपाले अब बैठक पनि बहिष्कार गरिसकेका छन्। सदा जसो आज पनि बैठक बहिष्कार भएको हो। सभामुख देवराज घिमिरेले सभा सुरु भएको जानकारी गराए लगतै राप्रपा र रासपाका सांसदहरूले उठेर विरोध गरेका थिए। त्यसपछि सभामुख घिमिरेले रासपा सांसद मनिष झालाई बोल्न दिएका थिए। उनले भिजिट भिसा प्रकरणमा आफूहरूको माग अनुरूप छानबिन गर्न समिति नबनाएकाले नबन्दा समेत विरोध गर्ने बताएका हुन्। त्यति मात्र होइन, उनले मन्त्री परिषदहरूका सदस्य विभिन्न काण्डहरूमा मुछिएको भन्दै छानबिन गर्न समेत माग गरेका छन्। त्यसपछि सभामुख घिमिरेले राप्रपाका सांसद रोशन कार्कीलाई पनि बोल्ने समय दिएका थिए। उनले पनि सधैँ जस्तो भिजिट भिसा प्रकरणमा मुछिएका हुनाले अब यसको उच्च स्तरीय छानबिन समिति नबनेसम्म विरोध गर्ने बताएका हुन्। दुवै दलका सांसदहरू बोलेपछि दुवै पार्टीका सांसदहरू सांसद बैठक कक्षबाट बाहिरिएका हुन्। उत्तराखण्ड घटना, बादल फाट्नु भनेको के हो? उत्तराखण्ड स्थित उत्तरकाशी जिल्लाको धराली गाउँमा रहेको खीर गङ्गा गदेराम अचानक आएको बाढीका कारण मङ्गलबार 4 जनाको मृत्यु भएको छ भने बाढीले धेरै घर र टोलहरू समेत बगाएको छ। उत्तरकाशीका जिल्ला मल्टिस्टेसन प्रशान्त अर्यालले यस घटनामा 4 जनाको मृत्यु भएको पुष्टि गरेका छन् भने त्यसैबीच एनडिआरएफका डिजाइन मोहन्सले पनि सहितले समाचार एजेन्सी एनएनआईले पनि अहिलेसम्म प्राप्त जानकारी अनुसार 40 देखि 50 घरहरू बगाएको छ भने 50 जनाभन्दा बढी मानिसहरू बेपत्ता भएको जानकारी दिएका छन्। गङ्गोत्री धामभन्दा लगभग 20 किलोमिटर अगाडि अवस्थित धराली एउटा प्रमुख बिसौनी हो, जहाँ हरेक वर्ष चारधाम यात्राको समयमा ठूलो जनसङ्ख्या भक्तजनहरू बस्दछन्। हाल सेना, एसडिआरएफ, एनडिएफआर र जिल्ला प्रशासन टोलीहरू राहत र उद्धार कार्यक्रममा संलग्न छन्। तर प्रश्न उठ्छ के मौसम विभागले यस्ता घटनाहरूको बारेमा पहिले नै अल्ट्रस जानकारी गराउन सक्दैनन्? अनि बादल फाट्नु भनेको जस्ता घटना के हुन सक्छ त?
बादल फाट्नु भनेको के हो? मौसम विभागको परिभाषा अनुसार यदि एक घण्टामा सानो क्षेत्र 1 देखि 10 किलोमिटर 10 सेन्टिमिटर वा सोभन्दा बढीको भारी वर्षा हुन्छ भने त्यो घटनालाई बादल फाट्नु भनिन्छ अथवा क्लोज ब्रेस्ट भनिन्छ। कहिलेकाहीँ एकै ठाउँमा एकभन्दा बढी बादल फाट्नु सक्छ। त्यस्तो अवस्थामा सन् 2013मा उत्तराखण्डमा भएको जस्तै धेरै जनधनको क्षति हुन्छ। तर भारी वर्षाको हरेक घटनालाई बादल फाट्नु भनिँदैन। यहाँ सम्झनु पर्ने कुरा के हो भने केवल एउटा घण्टामा 10 सेन्टिमिटर भारी वर्षाले धेरै क्षति गर्दैन। तर यदि नजिकै पहिरो र कुनै नदी वा ताल छ भने त्यो अचानक पानीले भरिने सक्छ र नजिकैको आवासीय क्षेत्रहरू क्षति पुग्न सक्दछ। के बादल फाट्ने घटना मनसुन मात्र हुन्छ? यस्ता घटनाहरू मनसुनले समयमा र मनसुनको केही समय अघि प्रिमियम बढी हुने गर्दछ। यस प्रकारले मौसम प्रभाव भारतको उत्तर भागमा मेजेदेखि जुलाईसम्म अगस्तसम्म देखिएको थियो। त्यसैको परिणाम हुन सक्ने बताइएको छ। 1 देखि 10 किलोमिटरको दूरीमा सानो सानो मात्रामा मौसम परिवर्तनका कारण बादल फाट्नु जस्ता घटनाहरू आउन सक्दछन्। नाबालिका यौन दुर्व्यवहारमा दोषी ठहरिएका अर्थराज कोइराला रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्दा गर्दै पक्राउ परेका छन्। विराटनगर आफ्नै घरमा काम गर्न राखिएकी नाबालिकालाई यौन दुर्व्यवहार गरी फरार भएका सुनसरी बहरा क्षेत्रका अर्थराज कोइराला पक्राउ परेका हुन्। पहुँचको आधारमा उनी लामो समयदेखि पक्राउ परेका थिएनन्। नेपाली काङ्ग्रेसका हाई प्रोफाइल नेताहरूसँग सँगसँगै भएका कोइराला अमेरिकाको टेक्सासमा बस्दै आएका थिए। घर आएका बेला गत वैशाखमा उनले आफ्नो घरमा बस्ने नाबालिकालाई यौन दुर्व्यवहार गरेको घटना बाहिरिएपछि उनलाई प्रहरीले पक्राउ गरेको थियो। प्रहरीले पक्राउ गरे पनि उनी धरोटीमा छुटेका थिए। कोइरालालाई सुनसरी जिल्ला अदालतले त गत असार 32 गते कसुर ठहर गरेको थियो। बालबालिका सम्बन्धी कसुर सम्बन्धी बाल यौन दुर्व्यवहारको मुद्दामा दोषी ठहर गर्दै सुनसरी अदालतले कोइरालालाई 2 वर्ष कैद र 25,000 रुपियाँ जरिवाना हुने फैसला गरेको थियो। साथै पीडितलाई क्षतिपूर्ति बापत कोइरालाबाट 2 लाख रुपियाँ भराउने फैसला भए पनि उनी पक्राउ परेका थिएनन्। जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्न गएका बेला मंगलबार विराटनगरबाट पक्राउ परेका छन्। अदालतलाई दोषी ठहर भएका फरार प्रतिवादी कोइराला लामिछानेको पक्षमा हस्ताक्षर गर्न पुगेको जानकारी पाए लगत्तै प्रहरीले उनलाई पक्राउ गरेको हो। सुनसरी बहरा क्षेत्र नगरपालिका 7 घर भएका उनी 59 वर्षीय अर्थराज कोइरालालाई विराटनगरको महेन्द्र चोकबाट पक्राउ गरिएको सुनसरी प्रहरी प्रमुखका उपनिरीक्षक सुमन तिमिल्सिनाले जानकारी दिएका छन्। विराटनगर महानगरपालिका 3 स्थित पार्टी कार्यालयमा रासपाले मंगलबार आफ्ना सभापति लामिछानेको पक्षमा हस्ताक्षर सङ्कलन अभियान चलाएको थियो। सोही क्रममा उनी पक्राउ परेका हुन्। यसरी भागेर कति दिन भाग्नु, कति दिन खानु, कति दिन लुट्नु, कति बेर नाबालिकालाई यस्तो दुर्व्यवहार गर्नु, यस्तो नाबालिकामाथि दुर्व्यवहार गर्ने कतुर्तहरूलाई जसरी भए पनि पुलिसले पक्राउ गरेको छ। पुलिसले पक्राउ गरेर यति बेला कारागार चलान गर्ने उनको अब मनस्थिति रहेको छ। पुलिसले अब के गर्छ त? अब पुलिसले कारागार चलान गर्ने भनेको छ। डिएसपी सुशान्त कोइरालाले पनि हामीलाई जानकारी दिएका छन्। अर्थात् डे टु डे न्युज नेपाललाई आएको अर्थ अनुसार त्यहाँ अब पार्टी कार्यालय पुग्न बित्तिकै प्रहरी पुगेको थियो। प्रहरीलाई सूचना चुहावट हुन बित्तिकै प्रहरी त्यो ठाउँमा पुगेको हो। उनी भाग्दै अमेरिकामा बस्दै आएका थिए। उनको अमेरिका बसाइ पनि अब जेल बसाइ हुनेछ। तसर्थ यी र यस्तै समाचारहरूका साथ उपस्थिति हुनेछौँ। कृपया समाचार कस्तो लाग्यो, जस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला।